जय मसीह यहाँहरूलाई। कुनै समयमा मानिसले मच्छेट एउटा यानि कि लामखुट्टे एउटा समस्या हो भन्ने कुरा जानेर मानिसले लामखुट्टेको लागि औषधि बनायो, लामखुट्टेबाट बाँच्नको लागि। त्यसरी नै कुनै समयमा मानिसले गर्मी एउटा समस्या हो, गर्मीले मानिसको शरीरलाई फाइदा गर्दैन भन्ने कुरा जानेर मानिसले अब गर्मीको लागि बच्नको लागि फ्यानको आविष्कार गर्यो, फ्यानको खोजी गर्यो। बिस्तारै दिनहरू बित्दै गयो, मानिसले अब फ्यानको साथसाथै एसीको खोजी गर्यो। साथसाथै मानिसले जाडो एउटा समस्या हो भन्ने कुरा जानेर मानिसले अब हिटको यानि कि तातोको खोजी गरेर त्यो अनुसारले मानिसले आविष्कार गरेर बनाए। प्रियहरू, पानीबाट कसरी एक देशदेखि अर्को देशसँग जान सकिन्छ भन्ने कुराको खोज गरेर मानिसले अब जहाजको आविष्कार गर्यो। त्यसरी नै अब हावाबाट मानिस कसरी एक देशदेखि अर्को देशसँग जान सकिन्छ भन्ने कुराको खोज गर्दा मानिसले अब प्लेनको आविष्कार गर्यो। एकाएक मानिसले आफ्नो सहजताको लागि, आफ्नो फाइदाको लागि मानिसले खोज गर्न थाल्यो। लामखुट्टे एउटा समस्या भन्ने कुराको लागि लामखुट्टेबाट बच्नको लागि औषधिको खोजी गर्यो। क्यान्सरबाट बाँच्नको लागि मान्छेले अब औषधिको खोजी गर्यो। सबै कुराको खोजी गर्यो मान्छेले, सबै कुराबाट कसरी बाँच्न सकिन्छ भन्ने कुराको खोजी गर्यो। तर प्रियहरू, मानिसले एउटा कुराको खोजी गर्न कहिले पनि चाहेन रे, कहिले पनि चाहँदैन रे। त्यो कुरा चाहिँ जब मान्छे टेन्सनमा हुन्छ, जब मान्छे अशान्तिमा हुन्छ, तब मान्छेले कहिले पनि शान्तिको खोजी गर्दैन रे। प्रियहरू, त्यसरी नै जब मान्छे निराशा हुन्छ, जब मान्छे हताशमा हुन्छ, जब मान्छेमा सबैतिरबाट खेदो निन्दाहरू हुन्छ, तब मान्छेले समस्याको समाधानको हल खोज्दैन रे। मानिसले सबै कुराको खोजी गर्यो आफ्नो फाइदाको लागि, तर जब समस्या परिवारमा आउँछ, समस्या मण्डलीमा आउँछ, समस्याहरू मान्छेको जीवनमा आइपर्छ, तब मान्छेले कहिले पनि शान्ति र सत्यतालाई खोजी गर्दैन रे। यसकारण परमेश्वरले मानिसको हृदयलाई असलसँगले जान्नुभएको कारणले, मानिसको हृदयलाई गहिरोसँग जान्नुभएको कारणले गर्दाखेरिमा सुसमाचारको पुस्तक यूहन्नाको 15 अध्यायको 16 पदले भन्छ कि तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। यसको मतलब तिमीहरूले मलाई खोजेनौ, तर मैले तिमीहरूलाई खोजे। प्रियहरू, हाम्रो हृदयलाई परमेश्वरले जान्नुहुन्छ। यसकारण तपाईँ र मलाई खोज्दै यो संसारमा आउनुभयो। बाइबलले भन्छ कि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। प्रियहरू, आज हामी धेरैजना मानिसहरू ख्रीष्टलाई पाएर पनि, ख्रीष्टलाई जानेर पनि, ख्रीष्टलाई बुझेर पनि, अनि हामीलाई यो बाइबलको खण्डहरू थाहा हुँदै हुँदा पनि हामी कतिपल्ट निराश हताश भई पठाउँछौँ। सत्य कुरालाई खोजी पठाउँदैनौँ। अशान्ति भएको बेलामा शान्तिको कुरा खोजी पठाउँदैनौँ। बेचैन अनानन्द भएको बेलामा हामी कहिले पनि शान्तिको खोजी गर्दैनौँ। तर बाइबलले भन्छ कि फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। म विश्वास गर्छु आजको यो छोटो उत्साहको कुराबाट तपाईँहरूले पक्कै पनि आशिष पाउनु भएको छ। सबैलाई जय मसीह।